नमस्कार, फेरि पनि सानो एउटा इन्फर्मेसन लिएर आएको छु। समय सधैँ एउटै हुँदैन, समय सधैँ एउटै हुँदैन। बगैँचामा धेरै फुलहरू फुल्छन्, तर विगतका कुराहरू सम्झेर कहिले आफूलाई भलो हुँदैन है। भने जस्तै तपाईँहरूमा चाहिँ आज इन्डियाको भिएफएसभित्र, जुन नयाँ दिल्लीमा भिएफएसभित्र चाहिँ के के काम गर्न हुँदैन र बाहिर के के काम गर्न हुँदैन भनेर चाहिँ सानो इन्फर्मेसन लिएर आएको छु, जुन मैले जानेको छु। भोलि तपाईँहरू भिएफएसभित्र गइसकेपछि मात्र तपाईँलाई थाहा हुन्छ कि भिएफएसभित्र अथवा बाहिर चाहिँ के के गर्न हुँदैन कामहरू भन्ने कुराहरू चाहिँ आज मैले तपाईँलाई सानो स्पष्टीकरण दिँदैछु। त्यो नयाँ दिल्लीको जुन भिएफएस बाहिर तपाईँ फोटो खिच्नुहोस्, भिडियो खिच्नुहोस्, नो प्रब्लम, काहीँ कुनै पनि सेक्युरिटीले तपाईँलाई केही पनि भन्दैन। तर भिएफएसभित्र गइसकेपछि तपाईँहरूलाई कुनै पनि भिडियो, फोटो, त्यहाँ चाहिँ रेकर्डिङहरू केही पनि गर्न पाउँदैन। त्यो जुन कुराहरू मैले मे 27मा 42 जनाको भिएफएस गर्दाखेरि जुन कुराहरू मैले भोगेको छु। तपाईँहरू नयाँ हुनुहुन्छ, पोर्चुगल आउनको लागि चाहिँ तपाईँ भिएफएस गर्नको लागि चाहिँ भिएफएसभित्र जानुभएको छ भने यो काम गलत नगर्नुहोला, किनभने उनीहरूले यस्ता कामहरू चाहिँ तपाईँहरूलाई एकचोटि भन्छ, दुईचोटि भन्छ, तर भनिरहँदाखेरि चाहिँ तपाईँहरूलाई भिएफएस गर्नलाई नदिन पनि सक्छ, स्टप गरिदिन पनि सक्छ त्यहाँको सेक्युरिटीहरूले। किनकि तपाईँहरू नेपालको मान्छे चाहिँ विदेश भनेको एउटा इन्डिया पनि एउटा नजानेको ठाउँ, नजानेको भेष, एउटा भाषा पनि फरक, सबै कुराहरू फरक भएको कारणले गर्दाखेरि तपाईँहरू त्यहाँको रुल्स एन्ड रेगुलेसन चाहिँ प्लिज फलो गरिदिनु होला र एउटा नेपाली भएको कारणले गर्दाखेरि सिस्टममा गएर बसिदिनु होला। केही कुराहरू आफूले भोग्दा भोग्दै, आफूले देख्दा देख्दै पनि चाहिँ केही कुराहरू चाहिँ आफूले मिस्टेक गर्दा गर्दै सरी मैले गल्ती गरेँ, अबदेखि म गर्दिनँ भनेर चाहिँ त्यहाँबाट बिदा हुनुभयो भने सबैले भलो रेस्पेक्ट गर्छ। तपाईँलाई सेक्युरिटीले एक दुईचोटि भन्दाखेरि चाहिँ तपाईँहरू जानुहुन्छ, एकचोटि गर्दा स्टप है, प्लिज प्लिज उधर फोटो खिच्नका लिए मनाही हे, मना हे है भन्दा भन्दै पनि तपाईँहरू त्यही कुराहरू चाहिँ दोहोऱ्याउनु भयो भने भिएफएस पनि रद्द आउन सक्छ, जुन अहिले मे 27मा यो काण्ड भएको थियो। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई प्लिज बी केयरफुल भन्न चाहन्छु। र जति पनि डिल भएको छ, जति पनि तपाईँहरूसँग डिल भएको छ, जति पनि तपाईँहरूले कारोबार गर्दै आउनुभएको छ, भिएफएस गर्नुभयो, तपाईँ पोर्चुगल आउनको लागि चाहिँ जति पनि तपाईँले पेमेन्ट गर्नुभएको छ भने त्यो तपाईँहरूले चाहिँ भिएफएसभित्र कसैले सोध्यो भने चाहिँ बिल्कुल नभन्नु होला, किनभने भिजा रिजेक्सन त्यो कारणले पनि हुन्छ तपाईँहरूको। र अर्को कुरा मैले पाएको, मैले एक्सपिरियन्स चाहिँ मैले तपाईँहरूलाई भन्दैछु, प्लिज बी केयरफुल। भिएफएस, पोर्चुगलको भिएफएस गर्नु मात्रै ठुलो कुरो होइन, भिजा दिनु नदिने भन्ने कुरा ठुलो कुरो हुन्छ। एमबिसीले तपाईँहरूलाई चाहिँ सानो इन्टरभ्यू लिन सक्छ। त्यो इन्टरभ्यूमा चाहिँ तपाईँहरूले रियल कुरा जे छ त्यही भनिदिनु भयो भने, मैले चाहिँ एजेन्टबाट मलाई 25 लाख रुपियाँ भनेको छ, मैले चाहिँ 25 लाख रुपियाँ दिँदैछु एजेन्टबाट भन्नुभयो भने तपाईँको भिजा 100% रिजेक्ट आउँछ, 100%। इफ तपाईँले चाहिँ एमबिसीमा भन्दा पनि कम्ती पैसा जुन आफूले 4-5 लाख रुपियाँ, 3-4 लाख रुपियाँ तिरेर जान लागेको भनेर चाहिँ त्यस्तो भन्नुभयो भने चाहिँ भिजा 100% लाग्न सक्छ। किनभने 22-23 लाख भनेको not a joke, नेपालीको लागि जोक होइन, किनभने त्यो भनेको ठुलो एमाउन्ट हो, जुन एमाउन्ट तपाईँहरूले चाहिँ एमबिसीमा लिँदैन, जुन एमाउन्ट एमबिसीमा तिरेर पोर्चुगल आउन पाउँदैन। तर हामीलाई के हुन्छ, पोर्चुगल आउन परेको छ, धेरै एमाउन्ट तिर्यो भने हामी पोर्चुगल जान पाइन्छ, हाम्रो एक्सेप्ट हाम्रो दिमागमा के छ त्यही नै भरिएको छ। र कतिपय हामीले डिल गर्दाखेरि कतिपय एजेन्टहरूले तपाईँहरूलाई चाहिँ चाँडै भिजा लगाइदिन्छु, 25 लाख रुपियाँ दिनुहोस् भनेको हुन्छ र हामीले चाहिँ त्यहीँबाट एप्लाई गरेको हुन्छ। हामी नेपालीलाई नेपालमा बस्न फिटिकै मन छैन। त्यसै कारणले गर्दाखेरि 25 लाख रुपियाँ तिरेर आउनुहुन्छ, आफूले एक्सेप्ट गर्नुहुन्छ आउनको लागि, तर के गर्नुहुन्छ, एमबिसीमा गएर कसैले सोध्यो भने मैले चाहिँ 25 लाख रुपियाँ तिरेको छु, म विदेश जान लागेको, पोर्चुगल जान लागेको भनिदिनुहुन्छ। भनिसकेपछि के हुन्छ, भोलि एमबिसीले तपाईँलाई स्ट्याम्प हान्दाखेरि पक्कै पनि तपाईँको भिजा क्यान्सल गरिदिन्छ। त्यो चाहिँ ढुक्क हुनुहोला। किनकि कि त डाइरेक्ट एप्लाई गर्नुहोस्, मेन पावर बिना कसैले बिना एजेन्टमा एप्लाई गर्नुहुन्छ भने डाइरेक्ट एप्लाई गर्नुहोस्, तर आफूले 20-25 लाख तिरेर जान लागिसकेको कुरा चाहिँ कसैलाई पनि सेयर नगर्नु होला। इज्जत फेक काम हुनै सक्छ, फेक काम हुनसक्छ, त्यसैले चाहिँ भिजा रिजेक्सन हुने सम्भावना धेरै। मबाट मैले एक्सपिरियन्स पाएदेखि मैले चाहिँ तपाईँहरूलाई यो कुरा सेयर गरेको हो। र अर्को कुरा, इफ तपाईँहरूलाई D1 भिजामा आउनु छैन, D1 भिजामा आउनु छैन, तपाईँ युरोप टु युरोप पोर्चुगल आइरहनु भएको छ, आउन खोज्नु भएको छ भने चाहिँ बायोमा नम्बर राखिदिएको छु, त्यसमा तपाईँले इमिडिएटली कल गर्नुहोला। मैले मेरो टिमले चाहिँ कलेजको थ्रुबाट, कुनै कलेजको एडमिसनबाट चाहिँ तपाईँहरूलाई पोर्चुगल लिएर आएर आइमाको डकुमेन्ट बनाइदिने काम हाम्रो, आइमाको फिङ्गर दिने काम चाहिँ हामीले गरिरहेको छौँ, हाम्रो टिमले गरिरहेको छ। त्यसैले तपाईँहरूलाई Portugal, Europe to Europe Portugal आउन पर्यो भने सम्पर्क राख्नुहोला। सिधै बायोमा चाहिँ मेरो नम्बर छ, त्यसमा तपाईँहरूले कन्ट्याक्ट राख्न सक्नुहुन्छ। र अर्को कुरा फेरि भन्दैछु, नेपाली भएर नेपालीको ठाउँमा बस्नुहोस्, नेपालीको शिष्टाचार, नेपालीको बानी, आनी बानी नेपालीको नै लिनुहोस्। किनभने नेपालमा जब रोजगार छैन, हामी बेरोजगार हो, हामी नेपाली बेरोजगार हो भने हामी रोजगार लिनको लागि विदेश आउन लागेको हो। त्यसैले कसैको नियम फलो गरेर मात्र विदेशमा आउनुपर्ने हुन्छ, कसैको रुल्सहरू फलो गरेर विदेशमा आउनुपर्ने हुन्छ। मैले इफ यो भ्लग किन बनाइरहेको छु, किन इन्फर्मेसन दिएको छु भने तपाईँहरू हामी नेपालीहरू विदेश आउनको लागि अरूको देशमा गएर आफ्नो पासपोर्ट डकुमेन्ट बुझाउनुपर्छ। रियल्ली हो, तपाईँहरूले पनि भोगिरहनु भएको छ होइन। र आफूले भोगेको कुराहरूलाई चाहिँ मैले सेयर गर्दैछु, प्लिज बी केयरफुल। र अर्को कुरा, भिएफएसमा जाँदाखेरि एजेन्टले भनोस् नभनोस् डजन्ट म्याटर, त्यसमा कुनै पनि म्याटर गर्दैन। तर तपाईँहरूले 40देखि 45 हजार आइसी चाहिँ भिएफएस गर्न जाने बेलामा लिएर जानुहोला। तपाईँहरूलाई कुनै एजेन्टले भनोस् नभनोस् त्यसमा मतलब छैन। भोलि इफ तपाईँ इन्डिया गइसकेपछि, भिएफएस गर्नलाई गइसकेपछि तपाईँसँग इफ पैसा भएन भने तपाईँको एजेन्टले हेर्दैन, भिएफएस रिजेक्सन हुन्छ, हेर्दैन। तर तपाईँहरूले भिएफएस गर्नुभन्दा पहिला कति लाख रुपियाँ दिइसक्नु भएको भन्ने कुरामा चाहिँ म्याटर गर्छ। बिल्कुल तपाईँले चाहिँ एडभान्स 1 लाख 2 लाख दिनु होला पोर्चुगल आउने बेलामा। तर भिएफएस गर्नुभन्दा पहिला कसैले पैसा माग्यो भने if fake पनि हुनसक्छ त्यो कामहरू, त्यसैले पैसा नदिनु होला है। किनभने नेपालीहरू यति ठगिएको छ कि पोर्चुगलमा यति ठगिएको छ, मलाई जुन माल्टामा बसेर ठगेको छ, ग्रिसमा बसेर ठगेको छ, क्रोएसियामा बसेर ठगिएको छ, रोमानिया, स्लोभानिया यति ठाउँमा बसेर ठगिएको छ कि ठगीबाट बच्नको लागि चाहिँ के गर्नु भने भिजा नआइकन बिल्कुल पैसा दिने काम नगर्नु होला। भिजा आइसकेपछि मात्रै पैसा दिनु होला। किनभने सबै मान्छेहरू जेन्युन हुन्छ, सबै मान्छेहरू मै राम्रो हुन्छ भन्ने छैन। खुट्टा तान्नेहरू धेरै नै छन्, मेरो पनि खुट्टा तान्नेहरू धेरै हुनुहुन्छ। त्यसैले मैले जति पनि भिडियो बनाइरहेको छु तपाईँहरूको विश्वास, तपाईँहरूको कम्प्लिमेन्ट, जुन कमेन्टमेन्टको आधारमा चाहिँ मैले तपाईँहरूको लागि चाहिँ भिडियो बनाइरहेको छु। भिडियोहरू फलो गर्नुहोला। If subscriber हुनुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला। र मलाई धेरै माया गर्ने एकजना गोर्खाको दाइ हुनुहुन्छ, उहाँलाई म नमन गर्छु। उहाँले मलाई चाहिँ धेरै कुराहरू चाहिँ मलाई एकदम इम्प्रुभ गर्नुभएको छ। उहाँ अहिले काठमाडौँमा हुनुहुन्छ, उहाँलाई यो भिडियोमा पनि धेरै सम्झिन्छु, म नमन गर्छु। उहाँ पोर्चुगल आउँदै हुनुहुन्छ, उहाँलाई म welcome गर्छु। र 42 जनाको भिएफएस मे 27मा सक्सेस भएको छ। त्यतिखेर मैले जति कम्प्लिमेन्ट पाएँ, जति नेगेटिभ पाएँ, त्यसको आधारमा मैले यो भिडियो बनाइरहेको छु, त्यसलाई पनि फलो गर्नुहोला। र मैले मे 27को जस्तो क्लाइन्ट चाहिँ नेभर के मैले लाइफमा नपाउँ के, त्यस्तो भएको छ क्या, मलाई त्यति इरिटेसन भएको छ होइन। त्यही भएर चाहिँ यो कुराहरूलाई मध्यनजर गर्नुहोला। र जति मान्छेहरू चाहिँ पोर्चुगलको लागि एप्लाई गर्नको लागि आउनुहुन्छ, प्लिज आफ्नो आफ्नो सम्मान र आफ्नो परिवारले दिएको मान मर्यादा नभुल्नु होला। किनभने जोसँग सम्मान हुँदैन, जसले रेस्पेक्ट गर्दैन भने त्यो मान्छे नेभर कहिले पनि कामै लाग्दैन है, कामै लाग्दैन के। त्यही भएर सानोलाई माया र ठुलोलाई सम्मान गर्ने मान्छे आइदिनु होला। जति पनि मलाई मेरो लागि मेरो पार्टबाट चाहिँ तपाईँहरूले मेरो पार्टबाट चाहिँ जति एप्लाई गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै शुभकामना। र एप्लाई गर्दा पनि हामीले तपाईँहरूले पैसा पठाएको र डकुमेन्ट पठाएको आधारमा एप्लाई गराउने हो, तर हामीले जुन आफ्नो तरिकाले डकुमेन्ट बनाएर चाहिँ हामीले एउटा एम्बेसीमा सबमिट गर्दाखेरि लगभग 15देखि 20 दिनसम्म लाग्छ। त्यो पनि तपाईँहरूले बुझिदिनु होला, इफ बुझ्नुहुन्छ भने बुझिदिनु होला होइन। र तपाईँहरूको लागि यस्तै इन्टरटेनमेन्ट भिडियोहरू लिएर आउँदैछु। मैले गाली गरेको होइन, मैले जे छ त्यही भनेको। तर भिएफएसमा जाँदाखेरि प्लिज भित्र गएर फोटो चाहिँ नखिचिदिनु होला, भिडियो नबनाउनु होला। त्यो भनेको एउटा सेक्युर एउटा एरिया छ होइन, बाहिर खिच्नुहोस्, बाहिरको भ्युजहरू एकदम राम्रो राम्रो भ्युजहरू खिच्नुहोस्, हाल्नुहोस्, नो प्रब्लम। तर भित्रको कुराहरूलाई चाहिँ सेक्युर राखिदिनु होला भन्दै यो भिडियोमा चाहिँ आजलाई बिदा हुन्छु। हस्त नमस्ते र भिडियो हेर्दै गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Thank you.